नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ। अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बैतडीको झुलाघाटबाट गोठालापानीतर्फ आउँदै गरेको जीप दुर्घटना, 5 जनाको मृत्यु, 4 जना घाइते। घाइतेको बैतडी र कैलालीमा उपचार हुँदै। महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको हत्यापछि स्थिति तनावग्रस्त। हत्या आरोपीको घरमा स्थानीयवासीद्वारा तोडफोड र आगजनी। झापा अर्जुनधारा 5मा सर्प संरक्षण गरिँदै प्रकृतिमा रहेका जीवजन्तुको पनि संरक्षण गर्ने उद्देश्य रहेको संरक्षकको भनाई। र खरको छानो उन्मूलन गर्ने सरकारको नीति भए पनि ग्रामीण बस्तीहरूमा अझै खरको छानो उस्तै, डोटीको बोक्टानमा खरले घर छाउन स्थानीय बाध्य। सुरु गरौँ सुदूरपश्चिम प्रदेशको बैतडीमा जीप दुर्घटना भएको सम्बन्धी प्रसङ्गबाट। सुदूरपश्चिमको बैतडीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। भारतीय सीमावर्ती क्षेत्र झुलाघाटबाट गोठाला पानीतर्फ जाँदै गरेको ना 1 ज 2196 नम्बरको जीप दशरथ चन्द्र नगरपालिका 10 पुड्कामा दुर्घटना भएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा दशरथचन्द्र नगरपालिकाकी 75 वर्षकी पार्वती चन्द, 70 वर्षकी पार्वती चन्द, त्यसैगरी 77 वर्षका भगीरथ पाण्डे, 58 वर्षीय कृष्ण लावड र सुनरिया गाउँपालिकाकी 75 वर्षीय कलावती चन्दको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। भारतबाट पेन्सन बुझेर फर्किएका भारतीय भूपू सैनिक परिवार चढेको जीप दिउँसो 1 बजे दुर्घटनामा परेको हो। घाइते 4 जनालाई उपचारका लागि जिल्ला अस्पताल बैतडीमा राखिएको छ। 11 जना सवार जीपमा रहेका 2 जना यात्रु भने सकुशल रहेका छन्। जीप चालक गोपाल कार्कीको अवस्था गम्भीर भएपछि थप उपचारका लागि धनगढी पठाइएको प्रहरीले जनाएको छ। अब लागौं प्रदेश 2 को महोत्तरीमा 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको विषयमा बर्दिवास तनावग्रस्त भएको सम्बन्धी प्रसङ्गतर्फ। बर्दिवासकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरिएको आरोप लागेका युवकको घरमा स्थानीयले लगाएको आगो प्रहरीलाई समेत निभाउन नदिएपछि महोत्तरी तनावग्रस्त बनेको थियो। मंगलबार बिहान स्थानीयले बलात्कारका आरोपी स्थानीय 25 वर्षीय अरुण कुमार शाहको घरमा आगो लगाएका थिए। आगोले पुरै घर ध्वस्त हुने अवस्थामा पुगे पनि नियन्त्रणका लागि पुगेका प्रहरीलाई स्थानीयले रोकेका हुन्। किराना पसल समेत रहेको उक्त घरमा बिहानैदेखि आगो दन्किएको थियो। यसैबीच घटनाको विरोधमा स्थानीयले ढुङ्गामुढा गर्दै बिहान बर्दिवासमा प्रदर्शन गरेका थिए। प्रदर्शनलाई नियन्त्रणमा लिनका लागि प्रहरीले गोली चलाएको हो। गोली लागि 3 जना प्रदर्शनकारी घाइते भएका छन्। स्थानीयका अनुसार प्रहरीको गोली लागेर बर्दिवास बस्ने 35 वर्षीय सञ्जय भनिने बुद्धिराज नेउपाने, अफ्ताब आलम र श्याम कार्की घाइते भएका हुन्। नेउपानेको तिग्रामा, आलमको टाउकोमा गोली लागेर गम्भीर घाइते भएका छन्। नेउपानेको उपचार बर्दिवासमा हुन नसकेपछि रेफर गरिएको छ। अन्य घाइतेको शुभ स्वस्तिक अस्पतालमा उपचार भइरहेको छ। त्यसअघि पनि स्थिति नियन्त्रणमा लिन प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो। तर पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि प्रहरीले गोली चलाउनु परेको बताइएको छ। आइतबार बेलुकादेखि बेपत्ता बर्दिवास नगरपालिका 14 शुभम बस्तीका शहीद आलमकी 6 वर्षीय छोरी गुलाब शाह खातुनको हत्या भएको अवस्थामा सोमबार राति शव फेला परेको थियो। पक्राउ परेका शाहले बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ। बालिका गुलाबलाई शाहले बलात्कार पश्चात हत्या गरी बोरामा राखेर फालेको स्थानीयले आरोप लगाएका छन्। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा प्रदेश 1 को झापामा सर्प संरक्षण गर्दै आएको सम्बन्धी प्रसङ्गको। हरेक मानिसमा हरेक प्रकारका शौकहरू हुने गर्दछन्। कसैलाई बिरालो पाल्ने त कसैलाई कुकुर पाल्ने, धेरैले बाँदर लगायतका अन्य जनावर पनि पाल्दछन्। तर झापा अर्जुनधारा 5 निवासी श्याम प्रधानको शौक अनौठो रहेको छ। उनले लामो समयदेखि सर्प संरक्षण गर्दै आएका छन्।
सुन्दा पनि अचम्म लाग्छ, तर झापा अर्जुनधारा 5 निवासी श्याम प्रधानले डरलाग्दा सर्प संरक्षण गर्ने गरेका छन्। जीवनमा एउटा राम्रो कार्य जसले समाजलाई केही दिन सकोस् र प्रकृतिमा रहेका जीवजन्तुको पनि संरक्षण होस् भन्ने उद्देश्यले उनी सर्प संरक्षणमा लागेका हुन्।
यसको खास उद्देश्य चाहिँ सर्प संरक्षण र वातावरण जोगाउने। सर्पले यो सूर्यमा भएको जुन विकिरणहरू त्यसले चाहिँ लिएर अक्सिजनहरू फाल्ने र मान्छेको चाहिँ यो एउटा शत्रु नभई मित्र जीव भएको हुनाले मलाई चाहिँ सर्प संरक्षण गर्न अलिकति भित्रबाट जागेको आयो हुनाले मैले गरेको हो।
66 वर्षीय श्याम प्रधानले युवा अवस्थाबाट नै मानव जातिलाई असर पार्ने असुरक्षित स्थानमा रहेका सर्प समात्ने र एकान्त जंगलमा लगेर छाड्ने गर्दै आएका थिए। तराई क्षेत्रमा सर्पको बिगबिगी हुने भएकाले झापाको विभिन्न ठाउँबाट घर हाताभित्र प्रवेश गरेका सर्प समात्न उनलाई खबर गरे उनी जस्तोसुकै अवस्थामा र जुनसुकै समयमा पनि सेवा दिन पुगिहाल्छन्। समातेका सर्प केही दिन घरको सर्प बाकसमा राखी जंगलतिर पुर्याउने काम उनी स्वयं गर्छन्।
अलिकति यो मलाई धेरै इन्ट्रेस्ट लाग्ने भएको हुनाले त्यो हेरेँ। हेर्दाखेरि चाहिँ सर्प कसरी ह्यान्डलिङ गर्ने, समाउने तरिका के हो, त्यो कस्तो ठाउँमा कसरी बस्छ, त्यो ठाउँमा बसेकोलाई त्यसलाई कसरी समाउने, कसरी सुरक्षित समाउने भन्ने कुरो चाहिँ मैले खास गरेर एनिमल प्लानेट र जियोग्राफिक च्यानलहरूबाट मैले सिकेको हो।
सर्प समाते बाफत कुनै पारिश्रमिक नलिने प्रधान झापा जिल्लामा हाल चर्चित हुँदै गएका छन्। पहिले हातैले विषालु सर्प समात्ने प्रधानले हाल भने आधुनिक छडी प्रयोग गर्दै आएका छन्। पहिला घर परिवारबाट रोक लगाइए पनि प्रधान कतै विचलित नभई यो काममा लागेको पाइन्छ। अहिले भने बाट पनि सहमति पाउँदा उनी खुसी छन्। वातावरण दूषित हुनबाट जोगाउने सर्पहरू हाम्रा प्रकृति मित्र हुन् भन्ने उनको विश्वास छ।
सर्पले डसेर मरेको धेरै सुनिएको छ। त्योभन्दा पहिलो कार्य चाहिँ सर्पलाई देखेपछि हामीहरूले नचलाउने, कसैले पनि नचलाउने, त्यसलाई आफ्नो बाटो हिँड्नु दिनुपर्छ, जसले गर्दा त्यो चाहिँ खुसी भएर जान्छ। इरिटेट हुने बेला उसलाई चाहिँ रिस उठ्ने काम केही पनि गर्नु हुँदैन, चलाउनु हुँदैन, ढुङ्गा हान्नु हुँदैन, जसले गर्दाखेरि चाहिँ त्यो ढुङ्गा हान्दा चलाउँदा त्यो रिसाउने हुन्छ।
सर्पको डसाईबाट मर्नेको संख्या पनि झापा लगायत तराईका जिल्लामा सुन्न पाइन्छ। तर सर्पको डसाईबाट बचाउने औषधि पनि सर्पको विषबाट नै बन्ने भएकाले सरकारको ध्यान सर्प संरक्षणमा लाग्नुपर्ने उनको भनाइ छ। धार्मिक आस्था राख्ने प्रधान नागपञ्चमीकै दिन जन्मेको भए पनि उनले दैविक शक्तिबाट आफू प्रभावित नभएको बताए। हालसम्म विभिन्न प्रजातिका सर्प समाइसकेका प्रधानलाई सर्पले नडस्नु उनको कला हो। निस्वार्थ रूपमा समाजसेवा अनि वातावरण संरक्षणमा लाग्ने प्रधान जस्ता नागरिकलाई सरकारले पनि प्रोत्साहन गर्नुपर्ने हुन्छ। झापाबाट विजय बरालको रिपोर्ट।
अब लागौं गण्डकी प्रदेशमा कोरोना नियन्त्रणमा गण्डकी प्रदेश सरकार असफल भएको आरोप सम्बन्धी प्रसङ्गतर्फ। गण्डकी प्रदेशमा लेखा समितिका सभापति कुमार खड्काले कोरोना नियन्त्रणमा गण्डकी प्रदेश सरकार असफल भएको बताउनु भएको छ। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रममा परेका योजनाहरू सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले नेपाली कांग्रेसले संसदको विशेष अधिवेशन बोलाएर भए पनि कोरोनाको उपचारका लागि सरकारलाई बाध्य पार्ने बताउनु भएको हो। सांसद खड्काले पूर्वाधार विकासतर्फको बजेट कोरोना कोषमा राखेर जनताको उपचारमा संलग्न रहौं भन्ने कांग्रेसको प्रस्तावमा सरकारले बेवास्ता गरेको समेत बताउनु भएको छ। हिजो एक घर एक पीसीआरको विरोध गर्नेहरू अहिले आफै बिरामी हुँदा समेत बेड नपाएर छटपटिएर बस्नुपर्ने स्थिति आएको उहाँको भनाइ छ।
अमेरिका र बेलायत जस्ता चाहिँ युरोपियन युनियन जस्ता देशहरूले गर्न नसकेको कुरा हामी जस्तो चाहिँ सामान्य स्रोत र साधन भएकोले गर्न सक्दैनौँ थाहा थियो। तैपनि हामी तयारी गरौँ भनेर हामीले एक घर एक PCR गर्ने कुरा, आइसोलेसनका कुरा, भेन्टिलेटरका कुरा, अक्सिजनका कुराहरू आजभन्दा 7 महिना अगाडि उठायौँ।
यस्तै कास्की 2 नम्बर ख निर्वाचन क्षेत्रका लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 25वटा योजना छनौट भएको छनौट समितिका संयोजक तथा सांसद बिन्दु कुमार थापाले जानकारी दिनुभएको छ। योजना मध्ये सबैभन्दा बढी पोखरा 8 स्थित सरस्वती मन्दिर तथा बहुउद्देश्यीय सामाजिक भवन निर्माणमा 31 लाख, पोखरा 9 को बुद्ध मार्गमा नालीसहित बाटो निर्माणका लागि 25 लाख बजेट विनियोजन गरिएको छ। यस्तै पोखरा 16 स्थित तुम्के गोर्लाङ आलुबारी सडक स्तरोन्नतिका लागि 25 लाख बजेट छुट्याइएको समेत बताइएको छ। प्रदेश समाचारमा फेरि पनि पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको पश्चिम नवलपरासीमा छैटौं उद्योग दिवस मनाइएको सम्बन्धी प्रसंगतर्फ। घरेलु कार्यालय पश्चिम नवलपरासीको आयोजनामा छैटौं उद्योग दिवस अन्तर्क्रिया गरी मनाइएको छ। प्रतिनिधिमूलक उद्योगी व्यवसायी र सरकारवालाहरूको उपस्थितिमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा साना लघु घरेलु उद्यमीहरू पछाडि परेको र उनीहरूलाई प्रविधिको पहुँचमा पुर्याउनु पर्ने साथै वित्तीय सेवा सुविधा र सरकारबाट पाउने सेवा सुविधा लगायतमा साना उद्योगीहरूको पहुँच पुग्नुपर्ने बताइएको थियो। त्यस्तै मध्यम खालका व्यवसायहरूमा समेत धराशयीको अवस्था बन्दै गएको भन्दै सरकारले पनि सोच्नुपर्ने उद्योगी व्यवसायीहरूको भनाइरहेको छ।
कुरा थियो। अनि दोस्रो कुरा चाहिँ धेरैजना दिदीबहिनीहरू एकदम सानो उद्यम व्यवसाय गर्नुभएको छ, त्यो पछाडि नै हराइरहनु भएको छ क्या, त्यो प्रविधिको पहुँचसम्म पनि पुग्नु भएको छैन। संस्थाले कतिसम्म नेतृत्व गरिरहेका छौँ त गर्दै गर्दै पनि गरेको सिफारिसमा कतिसम्म हुन्छ भन्ने भन्ने कुरा हुन्छ। त्यसपछि गएर यो सानोतिनो दिदीबहिनीहरूलाई पनि पहुँच नपुग्ने दिदीबहिनीहरूलाई पनि कतिपय नगर स्तरीय नै एउटा यो उद्योग दिवसको अथवा उद्योग दिवसकै दिन त हुँदैन, यही कुराहरूलाई पनि हामीले एकुनजनालाई भन्नुभन्दा एउटा उद्योग दिवसको दिन नभए पनि अरू कुनै बेला पनि स्थानीय तहमा गएर यो राज्यबाट हुने सेवा सुविधालाई चाहिँ यस्तै नै उद्यमी दिदीबहिनीहरूलाई चाहिँ भेला गराइदिएर चाहिँ प्रस्तुत।
अब धेरै अब ऋण लिएर व्यवसाय गर्ने, अब अहिले सरकारले भनिरहेछ ठिक छ, साना व्यवसायहरूलाई माथि उठाउने कुरामा हाम्रो कुनै पनि आपत्ति छैन, तर मिडियम खालका व्यवसायीहरूको बारेमा पनि सरकारले सोचिनुपर्छ र उद्योग तथा घरेलु तथा साना उद्योग कार्यालयले यसको बारेमा सोचिनुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समयमा कोभिड-19 को कारणले उद्योगी व्यवसायीहरू प्रभावित भएको भन्दै नेपाल सरकारबाट प्राप्त सेवा सुविधा उद्योगी व्यवसायीले पाउनुपर्ने र त्यसमा घरेलु कार्यालयले सहजीकरण गर्ने घरेलु कार्यालय पश्चिम नवलपरासीका प्रमुख नेत्रप्रसाद भूषालको भनाइरहेको छ। प्रदेश समाचारको अन्त्यमा सुदूरपश्चिम प्रदेशको डोटीमा ग्रामीण बस्तीहरूमा अझै पनि घरको छानो खरले छाउने गरेको सम्बन्धी प्रसंगको। डोटीको बोगटान फुटसिल गाउँपालिकाका ग्रामीण बस्तीका किसानहरू अझै पनि घरको छानो खरले छाउने गर्दछन्। विशेष गरी न्यून आय भएका परिवारहरूले वैकल्पिक व्यवस्था गर्न नसक्दा घरको छानामा खर लगाउनु पर्ने बाध्यता रहेको थियो। तर गाउँपालिकाको पहलमा अब त्यो बाध्यता हट्ने भएको छ।
छाउँछन् तर त्यो टिकाउ हुँदैन। एकातिर आगलागी हुने डर, अर्कातिर पानी पर्दा चुहिने समस्या। घरको छाना छाउन खर काट्नका लागि दिनैपछि यस क्षेत्रका धेरै जसो महिलाहरू अप्ठ्यारो भिरमा जान्छन्, जसका कारण कैयौंको ज्यान पनि गइसकेको छ।
खरका घर बनेपछि त खर काट्न लागि हामीहरू धेरै पहाडमा जानुहुन्छ। त्यहाँ अब खर काट्न बिहान जाँदाखेरि अब आज बास्ती गयो भने अब घर फुकिन्छ कि फुकिन्न, कहाँ कति दिदीबहिनी लोटेर मरेका छन् त्यहाँ। धेरै दुःख हुन्छ खर काट्दाखेरि त हामीलाई। अब त्यति खरका घर नभइदिए त पहाड भिरबाट भारी बोकेर ल्याउनु पर्छ धेरै डाँडापरि उता कति टाढा दिनभरि बिहान 7 बजे गएर 7 बजे पुग्छौँ।
हरेक वर्ष घरको छानो छाउनका लागि कार्तिक मंसिर महिनामा खर काट्ने कामका लागि घण्टौं टाढाको भिरमा जानु उनीहरूको बाध्यता हो। तर अब भने गाउँपालिकाले घरहरूमा जस्ता पाता वितरण अभियान सुरु गरेसँगै स्थानीयले यी सबै समस्याबाट मुक्त हुने विश्वास लिएका छन्।
यो खरका घरहरू किन भनेपछि यो महिला लक्षित कार्यक्रम हो हाम्रो। महिलाहरू चाहिँ त्यस्तो किसिमले अब खर काट्दाखेरि भिड पाखाबाट चाहिँ त्यस्तो किसिमले भिडबाट कहीँ लडेर त्यस्तै मरेका छन्। अब महिलाहरूलाई चाहिँ त्यति किसिमको चाहिँ भनौँ टाइम टाइममा खरहरू काट्नको लागि त्यति फुर्सद पनि नहुने, त्यो हुनाले महिलाहरूको लागि चाहिँ अब केही न केही एउटा सुविधा होस् भन्नको लागि हामीले त्यो टिनका घर त्यो छानाहरू लगाउने काम गरेका हौँ।
यस क्षेत्रका पुरुषहरू रोजगारीका लागि छिमेकी राष्ट्र भारत जाने भएकाले पनि महिलाहरूले वर्षेनी खर काट्ने क्रममा लडेर अङ्गभङ्ग हुनुपर्ने र ज्यानै जानेसम्मका घटना हुने गरेको थियो। अब भने ती समस्याबाट मुक्ति पाइने भएको छ।
अर्को आर्थिक वर्षमा गर्ने गरी यो पनि गर्छ। यो पनि मलाई लाग्छ होइन, सबैले आभास गर्न सकिने खालको, अनुभव गर्ने खालको र देखिने एउटा योजना मध्येको यो योजना हो, जुन योजनाको नाम हामीले गरिबसँग अध्यक्ष भन्ने कार्यक्रमको नामाकरण गरेका छौँ। यसैसँग महिलासँग उपाध्यक्ष कार्यक्रम पनि छ, जसले होइन एकल महिला दिदीबहिनीहरू, गरिब महिला दिदीबहिनीहरूलाई आय आर्जनमूलक तपाईँको होइन अथवा बाख्राहरू र कम्तीमा पनि उहाँहरूको जीविकोपार्जन गर्न सजिलो होस् भन्ने किसिमले त्यो कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ।
पछिल्लो समयमा बोगटान फुटसिल गाउँपालिकामा गरिबसँग अध्यक्ष कार्यक्रम अन्तर्गत खर विस्थापित अभियानको सुरुवात गरिएको हो। आर्थिक वर्ष 2076-77 र 77-78 भित्र 2 वर्षको अवधिमा 750 घरधुरीमा खरका छाना विस्थापित गरेर जस्ता पात लगाइने भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बैतडीको झुलाघाटमा गोठाला पानीतर्फ जाँदै गरेको जीप दुर्घटना, 5 जनाको मृत्यु, 4 जना घाइते, घाइतेको बैतडी र कैलालीमा उपचार हुँदै। महोत्तरीको बर्दिवासमा 6 वर्षीय बालिकाको हत्यापछि स्थिति तनावग्रस्त, हत्या आरोपीको घरमा स्थानीयवासीद्वारा तोडफोड र आगजनी। झापा अर्जुनधारा 5मा सर्प संरक्षण गरिँदै प्रकृतिमा रहेका जीवजन्तुको पनि संरक्षण गर्ने उद्देश्य रहेको संरक्षकको भनाई। र खरको छानो उन्मूलन गर्ने सरकारको नीति अवलम्बन गरिँदै डोटीको बोक्टानमा घरले छानोहरू फेर्ने क्रम जारी। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।